साथीहरू नमस्कार। आज मङ्गलबार 3 मार्च नेप्से इन्डेक्सको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्सेमा 38.52 अङ्क यानि कि 1.44% को वृद्धि भएर नेप्से 2712.49 अङ्कमा रोकिएको छ। सुरुमा 14 अङ्कको ग्याप अप ओपनिङ भएको नेप्सेमा ग्याप फिल गर्नको लागि केही समय गए तापनि त्यसपछि के गरे, बुलले बियरलाई चाहिँ परास्त गरेको देखिन्छ है। चुनावी सरगमको बिचमा अब लगानीकर्ताहरूको मनोबल एकदम नै वृद्धि भएको देखिन्छ। अब नेप्से जाने भनेको माथि नै हो भन्ने चाहिँ एउटा सङ्केत दिएको छ आजबाट नेप्सेले। आज 254वटा कम्पनीको मूल्य वृद्धि भएको छ भने 6वटा कम्पनीको मूल्य घटेको छ। त्यसमध्ये बिबिसी, बिएचपिएल, झापा, एमएसएच, एनटिसी र एसपिएलको घटा छ। दुईटाको अनचेन्ज छ, एनएलजी र युएनएलको अनचेन्ज छ भने अरू सबैको चाहिँ मूल्य बढेको छ। आज टप गेनरमा एसएबिबिएल, पिएमएचपिएल, आरएसएमएल, एमएचसिएल, एलएलबिएस छन् भने टप लुजरमा आज एसपिएल, त्यसपछि यो डिभेन्चर छ एउटा, अर्को डिभेन्चर छ र यो चाहिँ फन्ड हो र अर्को फन्ड छन् भनेपछि आज चाहिँ टप लुजरमा छैनन्, एउटा मात्रै एसपिएल छ, एसपिएल 2%ले घटेको छ, अरू सबै चाहिँ बढेको छन्। आज टप टर्नओभरमा एकेजेसिएल, रेडी, एसआई प्यानल, एमएफआइएल र एनजिपिएलमा छ टप टर्नओभर भने। अनि टप भोल्युम चाहिँ एकेजेसिएल, रेडी, केबिएल, एनजिपिएल र अपीमा छ। त्यस्तै गरेर टप कारोबार चाहिँ के को भयो भन्दा रेडीको भयो, केबिएलको भयो, एसआई प्यानलको भयो, एकेजेसिएल र अपीको कारोबार भयो। आज करिब 6 अर्ब 23 करोडको भोल्युम चाहिँ टर्नओभर चाहिँ आएको छ है। ल सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दा आज हाइड्रो पावरमा 2% भन्दा बढीको वृद्धि छ भने other index, non life, micro finance, manufacture, life insurance, investment sector, hotel and tourism, finance, development bank र ब्याङ्कमा 1% भन्दा बढीको वृद्धि छ। आज ट्रेडिङ इन्डेक्स मात्रै रातो छ भने अन्य सबै इन्डेक्सहरू के छन्, हरियो भएर बन्द भएका छन्। अब एकछिन टर्नओभर हेरौँ यसको। आज सेक्टर वाइज टर्नओभरमा 6 अर्ब 23 करोडको भोल्युम आउँदै गर्दा करिब करिब 3 अर्ब 32 करोडको भोल्युम भनेको हाइड्रो पावर सेक्टरमै छ। कमर्सियल ब्याङ्कमा आज 59 करोडको आएको छ भने 27देखि 30मा आउँथ्यो भने डबलै है टर्नओभर चाहिँ धेरै आएको देखिन्छ। आज 6 अर्ब 23 करोडको टर्नओभर आउँदै गर्दा 4वटा ब्रोकरबाट किनिएको छ भने 4वटा ब्रोकरबाटै सेल भएको छ है। टोटल ब्रोकर 42ले बाई गरेका छन् भने 50वटा ब्रोकरले चाहिँ सेल गरेको छन्। भन्दा आज बाईभन्दा पनि सेल चाहिँ बढी देखिएको छ, तर यद्यपि स्टक चाहिँ के भयो, बढिरहेका छन्। आज चाहिँ किन्ने र बेच्नेको बिचमा बराबरै कम्पिटिसन रहेछ। अब नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। इन्डिकेटर वाइज हेरौँ। गप्पी मल्टिपल इन्डिकेटरबाट नेप्से चाहिँ सबै लाइनहरूभन्दा माथि गइसकेको छ भने अब यस्तो सिनारियो देख्नु पर्यो हामीले नेप्सेमा। यो इन्डिकेटरबाट पोजिटिभ छ, बेस्ट इन्ट्री टाइम बनेको छ। त्यस्तै गरेर इएमए क्रस 5 to 13बाट पनि आज बाई सिग्नल आएको छ, यसबाट पनि पोजिटिभ नेप्से। इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट क्लाउडलाई सपोर्ट बनाएर माथि गइसकेपछि यो लाइनभन्दा माथि जाँदा फर्स्ट बाई थियो भने आज सेकेन्ड बाई दिएको छ। इचिमोको क्लाउडबाट पनि पोजिटिभ छ। अब विलियम एलिगेटरबाट हेर्दा चाहिँ के छ, मैले हिजो अस्ति तपाईँहरूलाई भनेको थिएँ कि क्यान्डलहरू अब यी सबै चाहिँ ज, टिथ र लिप्सभन्दा माथि बस्नु पर्यो भनेको थिएँ। क्यान्डल माथि बस्यो र अब यो लिप्सले जलाई र तितलाई तलबाट माथि काट्यो। अब तित चाहिँ जमा हुक बनाएर माथि जाँदैछ, वेकअप फेजमा पस्यो। अब यस्तो सिनारियो चाहिँ आउनु पर्यो। अब यो भनेको इटिङ फेज हो। अब अहिले चाहिँ नेप्से केमा छ? वेकअप फेजमा। बिउजियो नेप्से अब है, बुल बिउजियो। बुल बिउजिसकेपछि अब के भन्छ यसलाई हामी वेकअप फेज भन्छौँ। अब चाहिँ यसरी बढ्दै माथि गयो भने के हुन्छ भन्दा इटिङ फेजमा हुन्छ। इटिङ फेजमा नेप्सेको वृद्धि चाहिँ एकदम तीव्र हुने गर्छ। यो तरिकाले वृद्धि हुन्छ इटिङ फेजमा। हेर्नु त यसरी वृद्धि हुन्छ। अब कम्तीमा पनि हामी 2800 हैन, त्यसपछि 3000 को टार्गेट त विलियम एलिगेटरबाट चाहिँ त्यो देखिन्छ है। नेप्से चाहिँ पोजिटिभ छ। सुपर ट्रेन्डमा पनि आज बाई सिग्नल छ। यसले चाहिँ लामो समयसम्म बाई सिग्नल दिँदैन, लामो समयसम्म सेल सिग्नल दिँदैन, तर जब दिन्छ एकदम चाहिँ राम्रो बाई सिग्नल दिन्छ यसले है। सुपर ट्रेन्डबाट नि बाई सिग्नल छ। अब इन्डिकेटर वाइज नेप्से के भइसक्यो? पोजिटिभ भइसक्यो है। इन्डिकेटर वाइज चाहिँ नेप्से के छ? पोजिटिभ छ। अब प्राइस एक्सनबाट के छ त? प्राइस एक्सन त हामीले भनेकै छौँ हैन। प्राइस एक्सनबाट त के छ भन्दा यो चाहिँ के थियो? यसको रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेक गरेर माथि बस्यो, माथि बस्नुपर्छ भनेको थियौँ हैन, माथि बस्यो। अब के भने बढ्दै सिधै जानु पर्यो, बढ्दै माथि जानु पर्यो, होइन भने करेक्सन आयो भने पनि के हुन्छ त? सपोर्ट छ। ल यसरी यो पोइन्टबाट फेरि अलिकता करेक्सन आएर हैन, त्यसपछि नेप्से चाहिँ यसरी माथि जान सक्छ। प्राइस एक्सनबाट पनि के छ? पोजिटिभ छ। यसको चाहिँ यसलाई ब्रेक गरेर माथि गएको छ। अब भोलिको दिनमा यसलाई ब्रेक गरेर माथि गयो भने नेप्से कहाँ पुग्छ भन्दा 2780, 2780 पुगेपछि सानो करेक्सन लिएर अनि नेप्से माथितिर जान्छ है। ल अब हामी सेक्टर वाइज हेरौँ। ब्याङ्कमा अब बुलिस किकरहरू बन्दैछन्। भोलि यस्तै क्यान्डल बन्यो भने बुलिस किकर बन्छ र यो चाहिँ मुभिङ एभरेजहरूभन्दा माथि पुगिसक्यो। अनि यसको आरएसआई ट्रेन्डिङ जोनमा छ। म्याक्डीमा बाई सिग्नल आइहाल्यो, पैसा चाहिँ ब्याङ्कमा छिरिरहेको छ भने ब्याङ्क चाहिँ पोजिटिभ देखिन्छ है। ल ब्याङ्क एकदमै पोजिटिभ छ। ल डेभलपमेन्ट ब्याङ्क त सपोर्ट लेभलबाट अब एकदम राम्रो क्यान्डल बनाएको छ, बाई सिग्नल आइसक्यो, सबैमा पैसा छिरिरहेको छ भने डेभलपमेन्ट ब्याङ्क पनि एकदम पोजिटिभ छ है। कम्तीमा पनि डेभलपमेन्ट ब्याङ्कमा 6000 सम्मको टार्गेट 300 अङ्क चाहिँ बढ्न सक्छ। त्यसपछि फाइनेन्स त मैले धेरै राम्रो देखेको छु। यो 2800 सम्मको टार्गेट लिन सक्छ है फाइनेन्सले। म्याक्डीमा भर्खर बाई सिग्नल आयो, आज आयो, अझ आइसकेको छैन, तर चाहिँ यहाँ चाहिँ राम्रो वृद्धि भइसक्यो। आरएसआई 59मा ट्रेन्डिङ जोनमा पैसा हेर्नु त यसरी कसो मस्तसँग छिरेछ। यो चाहिँ फाइनेन्स चाहिँ गजब राम्रो छ है। कम्तीमा पनि यसको 2680 नभए त 2825 फाइनेन्स चाहिँ बहुत दामी छ। त्यसपछि माइक्रो फाइनेन्स हेरौँ। ल माइक्रो फाइनेन्स चाहिँ यो सपोर्ट जोनभन्दा माथिबाट फर्किएर अब के हो, माथि जाँदैछ हैन, माथि जाँदैछ। अब आरएसआई पनि 56मा पुग्यो, म्याक्डीमा बाई सिग्नल आयो, पैसा छिरिरहेछ भने अब माइक्रो फाइनेन्समा अब इन्ट्रीको लागि चाहिँ बेस्ट टाइम हुनसक्छ है, बेस्ट टाइम हुनसक्छ। किन भन्दा बटम लेभलमा इन्ट्री गर्ने हो पोजिसनल ट्रेडको लागि। तर ट्रेडरहरूको लागि त यो पोइन्टलाई वृद्धि नगरेसम्म, नकटाएसम्म माइक्रोमा बुलाउँदैन भन्ने हुन्छ। अहिले ट्रेडरहरूको लागि त्यति छैन। त्यसपछि हाइड्रोपावर सेक्टर हेरौँ। ल हाइड्रोपावर सेक्टरले यो रेजिस्टेन्स लेभलमा क्रस गरिसकेपछि एउटा राम्रो क्यान्डल बनाएको देखिन्छ। अब हाइड्रोपावर सेक्टर चाहिँ 3950को लाइनमा गयो। एकदम ट्रेन्डिङ लुज भएको थियो, ट्रेड यसको चाहिँ ट्रेन्ड र मोमेन्टम लुज थियो, मोमेन्टम पनि वृद्धि भयो, ट्रेन्ड र मोमेन्टम पनि अब बढ्न लागेको छ, बाई सिग्नल आउँदैछ, पैसा छिरिरहेछ म्याक्डीमा भने हाइड्रोपावर सेक्टर एकदम नै बुल छ। यो ठाउँमा हेरौँ, यसलाई ब्रेक गरेर माथि जान्छ जान्न, यसलाई ब्रेक गरेर गयो भने हाइड्रोपावर सेक्टर एकदम माथि नै जाने हो।
त्यसपछि गएर अदर सेक्टर हेरौँ। ल, अदर सेक्टरको यो ठाउँमा एकदम रेजिस्टेन्स छ। अदर सेक्टरको यो ठाउँमा रेजिस्टेन्स भएको कारणले गर्दा यो ठाउँलाई ब्रेक नगरेसम्म हामी अदर सेक्टरमा पोजिटिभ हुनु, इन्डिकेटरबाट त पोजिटिभ छ होइन, किन भन्दा यो रेजिस्टेन्स लेभलमा चाहिँ यसले चाहिँ तल ब्रेक नगरेर माथि नै सस्टेन भएको छ, बाई सिग्नल हुनसक्छ। सर्ट टर्मको लागि चाहिँ ठिक छ, लङ टर्मको लागि यो ठाउँमा चाहिँ हेर्नुपर्ने हुन्छ है अदर सेक्टर। म्यानुफ्याक्चर हेरौँ। ल, म्यानुफ्याक्चर सेक्टर चाहिँ 44 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। अब यो ठाउँमा यसले कस्तो गर्छ रियाक्सन हेरौँ, त्यसपछि मात्र यसलाई ब्रेक गरेर माथि गयो भने हेरौँला, अन्यथा इन्डिकेटरबाट त पोजिटिभ हुँदैछ। अहिले म्यानुफ्याक्चर सेक्टरमा त्यति चाहिँ ध्यान नदिउँ। होटेलमा लागौँ। होटेल के छ? होटेल त गजब छ है। ल, होटेलमा चाहिँ अब चार्मिङ आउन सक्ने देखियो। ल, होटेलमा चाहिँ एकदम राम्रो क्यान्डल बनाएको छ। अब कम्तीमा पनि 7770 भनेपछि 400-500 अङ्कको चाहिँ वृद्धि आउन सक्छ है होटेलमा। ल, होटेलमा चाहिँ बेस्ट देखियो। एकचोटि होटेलमा हेरौँ त के छ, कुन स्टक बढेर हो कि। सिटी, बन्दीपुर, केडिएल सबै बढिरहेछ भने होटलमा चाहिँ ल अब चाहिँ चार्मिङ आयो है, सबै स्टकहरूमा आउँदैछ। होटल चाहिँ राम्रो देखियो आजबाट। अब होटलपछि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सले पनि आज एकदम राम्रो क्यान्डल बनायो है। ड्रागन फ्लाई डोजी जस्तो टाइपको बनाएछ, हम्मर टाइपको। सबैमा buy signal, candle indicator positive, support लाइनबाट यहाँ हैन। ल, लाइफ इन्सुरेन्स पनि आजबाट पोजिटिभ भयो। नन लाइफ हेरौँ। ल, नन लाइफ पनि यो चाहिँ सिमेट्रिकल ट्रायङ्गलभित्र छिर्यो, पोजिटिभ भइसक्यो। अब यसले ब्रेकआउट दियो भने त यसमा चाहिँ ठुलो मुभ आउन सक्छ है। नन लाइफ सेक्टरलाई अलि ध्यान दिएर हेर्नुपर्ने भयो। यसलाई यसको ब्रेकआउट सँगसँगै हामी यसमा छिर्नुपर्ने हुन्छ है नन लाइफमा। ल, इन्भेस्टमेन्ट सेक्टर त सिमेट्रिकल ट्रायङ्गलबाट भित्र छिरेर पनि आज चाहिँ ब्रेकआउट दियो। ब्रेकआउट दिइसक्यो भने अब यसमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा राम्रै बुल प्रवेश गर्यो है साथीहरू। इन्भेस्टमेन्ट सेक्टर त ब्रेकआउट दिएर माथि नै सस्टेन भयो। ल, हाम्रो स्टकहरूमा ल यो ट्रेन्ड लाइनको वृद्धिसँगै एकदम तीव्र बढ्छ भनेर भनेको थिएँ मैले। निफ्रा चाहिँ 250 देखि 60 को बिचमा किन्नुहोस् भनेर भनेको थिएँ है। अब यसमा चाहिँ ठिक छ, किन्नेको साथीहरूलाई बधाई छ। अब यसलाई ब्रेकआउट दिइसकेको छ, थोरै 274सम्म पुगेर फेरि 265सम्म आएर माथि जान सक्छ, अथवा यो लामो समयको बियरिस चरण भएको कारणले गर्दाखेरि योमा चाहिँ तीव्र वृद्धि भएर एकैचोटि 322 पनि पुग्न सक्छ है। यसमा चाहिँ ध्यान दिउँ। 295मा के हुन्छ त्यो हेरौँ, त्यसपछि चाहिँ एकैचोटि 322। निफ्रा पोजिटिभ छ, अझै पनि इन्ट्री गर्न सक्नुहुन्छ। कन्फर्मेसन इन्ट्रीको लागि साथीहरूले यहाँ एउटा करेक्सन अथवा भोलि चाहिँ एउटा क्यान्डल माथि नै बस्यो भने इन्ट्री गर्न सक्नुहुन्छ है यसमा चाहिँ। त्यसपछि बिएचएल हेरौँ। ग्याप अपमा ओपनिङ भएको थियो, यसले चाहिँ ग्याप फिल गरेर पनि के भयो, माथि गयो। यो चाहिँ एकदम राम्रो हुन्छ क्या, यो बढाइ चाहिँ ग्याप नराखिकनै माथि गएको चाहिँ एकदम राम्रो बढाइ हो। अब 230 को टार्गेटमा गयो है बिएचएल। ल, 204सम्म तपाईँहरू किन्न सक्नुहुन्छ। 212 कटेर गयो भने त राम्रोसँगै माथि जान्छ। 230 को टार्गेट अहिलेलाई तत्काललाई, तर यसको चाहिँ लामो छ टार्गेट है। त फाइनेन्सका त कुनै पनि स्क्रिप्टहरू जुनसुकै लग्दा पनि हुन्छ है, राम्रो छ सबै फाइनेन्सहरू। ल, मैले चाहिँ जुनसुकै दिएको छु यही लाइनमै हिँड्छ, हेर्दै जानु होला फाइनेन्सहरू सबै। एसएफसिएल हेर्नुहोस् होइन, एसएफसिएल पनि यही तरिकाले जान्छ। फाइनेन्सका सबै स्क्रिप्टहरू अब चल्छन्। आरएलएफएल यही तरिकाले जाने हो है। फाइनेन्सका सबै स्क्रिप्टहरू पोजिटिभ छन् है साथीहरू।
त्यसपछि अर्को जिएचएल हेरौँ। ल जिएचएल आज चाहिँ माथि नै बसेको छ, बाई सिग्नल आइसक्यो। 9 डेकोले 4 डेजको मुभिङ एभरेजलाई तलबाट क्रस गरिसक्यो, बाई सिग्नल आयो भने अब यसमा चाहिँ जिएचएलमा पनि पोजिटिभ हुन्छ। अलिकता ट्रेन्ड चाहिँ आइसकेको छैन, म्याग्डी लुज छ होइन। अब हेरौँ, राम्रै होला जिएचएल पनि। एलइसी, ल एलइसी त आज 200 कतिमा क्लोज भयो, 221.60मा क्लोज भएछ। हिजोको क्यान्डलको हाई 22मा क्लोज भएको भए गजब हुन्थ्यो, तर पनि केही छैन, माथि नै क्लोज भएको छ। अब यसमा चाहिँ मुभ आउनु थाल्यो भने राम्रै आउनु सक्छ है। त्यसपछि यो एउटा जेन्जी स्टक पनि हेरिदिउँ न। ल 592मा क्लोज भएछ, गजब राम्रो छ बिएससिएल पनि। अब यसले 600 भन्दा माथि बस्यो भने यसको टार्गेट चाहिँ 700 है। ल बिएससिएलमा पनि तपाईँहरू इन्ट्रीको लागि तयारी हुँदै जानुहोस्। ल समग्रमा नेप्से पोजिटिभ छ, सबै सेक्टरहरू पोजिटिभ छन् र हाम्रा स्टकहरू त झन् एकदम नै गजबले पोजिटिभ छन्। अब कम्तीमा पनि हामी पहिला चाहिँ के थियो, नेप्से साइडवेज हुँदाखेरि हामीले चाहिँ 13देखि 22% चाहिँ प्रफिट मात्रै बुक गर्थ्यौँ भने अब हामी के छ 30देखि 50% भन्दा तल चाहिँ बुक गर्दैनौँ है। हामी चाहिँ होल्ड गर्छौँ, त्यही अनुसारको प्रफिट पनि लग्छौँ। ल हस्त साथीहरू, आजको नेप्से अपडेट यति नै। यहाँहरू सबैलाई बधाई छ, नेप्सेमा बुल प्रवेश गरिसकेको छ, सबैको कमाउने दिन आओस् भन्दै सबैलाई नमस्कार, धन्यवाद भन्दै अहिले बिदा हुन्छु। नमस्कार।